संसारभित्रै म छु, कसरी संसारको सङ्गत नगरौँ तपाईँले? मै पनि संसार हो, म संसारभित्रै छु, संसारदेखि बाहिर छैन म, कसरी सङ्गत नगरौँ त? त असङ्ग भनेको के हो त भन्दा अकारवाच्य भगवान, अकारार्थो विष्णु, अको अर्थ भनेको भगवान विष्णु, विष्णुको सङ्गत गरेर तिमीले संसार आफै छुट्छ। विष्णुको सङ्गत गर्दा संसार बिर्सिन्छ। तपाईँले थाहा पाउनुभएको छ? तपाईँले यस्ता कुरा कहिल्यै सुन्नुभएको छ? मैले देखाइदिउँ यहाँ, हेर्नुहोस्। विष्णुको ध्यान गरिरहनु पर्दैन, अर्कैको ध्यान गर्दा पनि एउटाको ध्यान गर्दा अर्को बिर्सिन्छ। यो के हो? यो तपाईँहरूले देख्नुभएको छ, जान्नुभएको छ, यसलाई घडी आराम भन्नुहुन्छ, घडी भन्नुहुन्छ। यो घडी हो नि, यसमा कतिवटा ढर्का छन् हेर्नुहोस्, भन्नुहोस् त कति बजिया छ अहिले, भन्नुहोस् न कसैले।
2 बज्यो।
2 बज्यो। यो के हो?
पुस्तक।
यो पुस्तक हो। यसमा के छ? बाहिरपट्टि खाली छ कि अक्षर छन्?
अक्षर छ।
अक्षर छन्। उति टाढाबाट पनि देखिँदो रहेछ नि त, मैले यहीँबाट पनि देख्थेँ। अब सुन्नुहोस् तपाईँले, अब दुइटै भन्छु मैले। तपाईँले घडी हेरेको बेला पुस्तक सम्झिया थियो कि थिएन?
सम्झ्या थिएँ।
सम्झिया थियो?
थिएन।
थिएन। जति बेला मैले घडी हेर्दछु, त्यो घडीका अङ्क हेर्न थालेको थिएँ, त्यति बेला पुस्तक सम्झिनँ मैले, त्यही घडी सम्झेँ, अरू जम्मै बिर्सिएको त्यो त्यही भाइ। जतिखेर मैले पुस्तकको अक्षर हेर्न थाल्ने, ती अक्षरदेखि बाहेक अरू संसारको सबै बिर्सेँ मैले। हो कि होइन? सबैले, एउटाले होइन, जम्मैको अनुभव यही छ। एउटा चिज सम्झेका बेला अर्को बिर्सिया हुन्छ। सबैभन्दा मिठो खाएका बेला नमिठो बिर्सिया हुन्छ। गुल्यामा तल फेदको गुल्यो मकैको डाँठ, रात माटेका पहेँली मकै छर्नु, रात माटे रुखा ठाउँमा राता डाँठ हुन्छन्, ढोड हुन्छन्। त्यो मकै पाकेपछि त्यो हरियो ढोड छँदै निकालेर चुस्नु गुलियो हुन्छ। त्योपट्टि धानका नल, कोदाका नल पनि गुलिया हुन्छन्। ए केटाकेटीले चुस्छ, ए दादा किरा लाग्छ नखा भन्थे उहिले बुढाबुढीले, गुलियो हुन्थ्यो। तर त्यो गुलियो उखुका सामने त्यो गुलियो हुन्छ त? उखु धेरै जातको हुन्छ, ढोडे उखु हुन्छ, बेरे उखु हुन्छ, गेवरा उखु हुन्छ, कालो गेवरा, सेतो गेवरा, थरी थरी हुन्छ। त्यो सबैभन्दा तल्ला नम्बरको चाहिँ उखु खाँदा हुँदी अघिका मकै सकैका कोदाका नलका गुलियो बिर्स्यो। त्योभन्दा अलि माथि खाँदा झन् बिर्स्यो, झन् बिर्स्यो, झन् बिर्स्यो, कोसेरो खाँदा अरू बिर्स्यो, जम्मै पेलेको त्यसैको रस खाँदा उतापट्टिको बिर्स्यो, खुदो खाँदा तातो खुदो मुख हुँदो अरूका बिर्से पहिलेका, गुण खाँदा त्यही खुदो पनि बिर्स्यो। अब मिश्री खाऊ, मिश्रीमा राम्रा गाई, राम्रा गाई भनेका हाम्रा भगवान्का जस्ता गाईका यस्तै हुन् गाई भनेर यस्तै पाल्नु भनेर बार बार भनेको थिएँ मैले। अहिले भगवान् कसैका भित्र बस्या भगवान्ले ल्याइदिनु भयो यहाँ। त्यस्ता गाईको तर त्यो तपाईँले राम्ररी दुध तताउनुहोस्। बेलुका बाँसका ठेकीमा केही के अरे काठका ठेकीमा, दारका ठेकीमा बाहिर शीत पर्ने ठाउँमा राख्नुहोस्। तपाईँले केही चराचुरुङ्गीले केही नबिस्ट्याउने गरी मलमलका कपडाले नातो लगाएर रातभरि शीतमा पर्छ, बिहान उठेर त्यो तर निकाल्नु। तपाईँका चाँदीको रिकापी छ कि के को छ, कटौरी सटौरी जेमा भए पनि दुनैमा भए पनि त्यो तर राख्नुहोस् र तरमा मिश्री पिसेर राख्नुहोस्। अलिकति अलैँची, छोटो अलैँची, लामो डल्लो अलैँची थोरै पिसेर त्यहाँ राख्नुहोस्, फिट्नुहोस् तपाईँले। अनि चिउडामाथिका भगवान्का पूजा गर्न लाग्नुहोस्। अब त्यसले तपाईँ तृप्त हुनुभयो भने त्यतिखेर गुलियो अरू सम्झिन्छ त? त्यहाँभन्दा मुनिका गुलिया सम्झिँदैनन्। जस्तै त्यस्तै भगवानको मिठास हामीले थाहा पायौँ भने संसार बिर्सिन्छ सबै। त्यसो भएको हुनाले असङ्ग शस्त्रेण भनेको सबैभन्दा मिठो खाएपछि नमिठो बिर्सिए झैँ भगवानको सङ्गत गर। भगवानको सङ्गत कसरी गर्ने त? ज्ञानीहरूका मुखबाट भगवानका गुणानुवाद सुन्दै जानुहोस्। तपाईँहरूले निरन्तर सुनिराखे, को बोल्नु फेरि निरन्तर सुनिराखेपछि छाप बस्छ त्यहाँ। एउटा हामी बद्रीनारायण जान्थ्यौँ पहिले अवस्थामा, मुक्तिनारायण त पछि गइयो। बद्रीनारायण जाँदा हुँदी हामीले अलकनन्दामा नदीको छालले छोडेका ठाउँमा ढुङ्गा बाटुला छेड परेका देख्थ्यौँ। त्यहाँ ढुङ्गा गएर कसले कुदो भन्दा हुँदी पानीले हान्दा हान्दा हिर्काउँदा हिर्काउँदा छेड परे आउनु भन्थे त्यहाँका मानिसहरूले। त पानीले लागेर, पानी जस्तो कमला चिजले लागेर ढुङ्गा छेड पर्छ भने हाम्रा भगवानका उपदेशले हाम्रा अन्तःकरणमा पनि छाप पर्नुपर्छ। विश्वास भयो, त्यसलाई सबै यज्ञ पुरा भए। यमो वैवस्वतो राजा यस्तवैष हृदि स्थितः तेन चेत अभिवादस्ते मा गङ्गा मा कुरुङ गम अरे। तपाईँका हृदयमा यहाँ भगवान हुनुहुन्छ। भगवानका साथ तपाईँले झगडा गर्न छोड्नुहोस्, विरोध गर्न छोड्नुहोस्। हृदयमा सबैका भगवान हुनुहुन्छ, सबैका हृदयमा। जसलाई गाली गरे पनि भगवानलाई गाली गरियो, जसको पूजा गरे पनि भगवानको पूजा गरियो। भगवानसित विरोध गर्न छोड्नुहोस्। तपाईँले न गङ्गा जानुपर्छ, न कहीँ तीर्थव्रत जानुपर्छ, न कहीँ अश्वमेध आदि यज्ञ गर्नुपर्छ, न केही गर्नुपर्छ। भगवान हुनुहुन्छ भनेर पत्याउ हृदयमा, मेरा हृदयमा तिनै भगवानले रक्षा गर्छ। विश्वास भएन, काम भएन। त्यसो भएको हुनाले असङ्ग शास्त्रेण दृढेन चित्तको अर्थ भगवानको सङ्गत गर पहिले, अरू उपाय छैन केही। यसमा पनि कम मन लाग्यो हामीलाई, के गर्ने त अब? अलिअलि यो सुन्दै सुन्दै गएर तपाईँले अब भगवान कहाँ हुनुहुन्छ त? पाँचवटा भगवान परावतारमा भेटिएन, व्यूहमा भेटिएन, विभवमा भेटिएन, अन्तर्यामीमा सकिएन ध्यान गर्न। अब अर्चावतारमा, अब अर्चावतार भनेका अनेक प्रकारका हुनुहुन्छ। स्वयं व्यक्त, दैव, सिद्ध, मानुष। अर्चावतार भगवान स्वयं व्यक्त हुनुहुन्छ। कति हेर्नुहोस्, यो डाँडो पाखो नै यो अर्चावतार भगवानको ठाउँ हो, भूमि हो। गण्डक्या स्तोत्तरे तीरे गिरिराजस्य दक्षिणे दशयोजन विस्तीर्णं मम क्षेत्रं वसुन्धरे। हे भूदेवी, मेरो शरीर हो, क्षेत्र भनेको शरीर। इदम शरीरम कौन्तेय क्षेत्रमित्य विधीयते। गीताचार्यले भगवानले बताउनु भएको छ, क्षेत्र भनेको शरीर हो, यो मेरो शरीर हो भन्नुभएको छ भगवानले। प्रत्यक्ष शरीर, भगवानको शरीर त सबै हो हुन त, तर विशिष्ट शरीर यो भगवान अर्चावतार, त्यो स्वयं व्यक्त हो। शालिग्राम भगवान स्वयं व्यक्त हुनुहुन्छ, उहाँ अर्चावतार हुनुहुन्छ भगवान। भगवानले अवतार लिनुभएको छ। दैव भनेका स्वयं व्यक्त तिनी भए। दैव भनेका देवताले प्रतिष्ठा गरेका रंगनाथ भगवान आदि दैव। सिद्ध भनेका सिद्धले प्राप्त गरेका वृन्दावनका बिहारीजीहरू। मानुष भनेका मनुष्यले भगवानको विग्रह शास्त्रले बताए अनुसारको निर्माण गरेर मणि विग्रह, स्वर्ण विग्रह के का सक्छौँ हामीले शक्ति अनुसार काष्ठ विग्रह पनि गर्छन्। जगदीश भगवान काष्ठ विग्रह भइबक्सिन्छ। त्यस्तो निर्माण गरेर वैदिक विधिले प्रतिष्ठा गरेर मन्दिरमा विराजमान भएका भगवान सर्वसुलभ। कस्तो त अघि तिर्खा लागेका व्यक्तिले पानी खोज्दा खोज्दा कहीँ भेटिएन, एउटा सज्जनले वैशाख हो नि हजुर, खोइ तपाईँहरूले सर्बत बाँडेको, राम राम राम। सर्बत बनाएर चौरामा बसेर, गेटमा बसेर एउटा सज्जनले लोटाका लोटा दिँदा रहेछन्।
त्यो तिर्खा काहीँको पानी पिउनु नपाएको आत्तिएको मान्छेलाई कसैलाई भुइँतिर देखाउँछ, कसैले आकाशतिर देखाउँछन्, आत्तिएको थियो। त्यहाँ लोटा दिँदा आउँदै सरक्क अब न दुध पनि मिसाएको हो, कस्तो सर्बत भयो, सुगन्धी पनि राखेको, मजाले पानी पियो। जसरी तिर्खा मऱ्यो नि त, बादलको पानी पनि भेटिएन, अन्ताको पनि भेटिएन। त्यस्तै भगवान् मेरा हृदयमा भएकालाई पनि मैले देख्न सकिनँ, बाहिर भएकालाई पनि सकिनँ। तर लोटा सर्बत हामीले पिएर तिर्खा निभाए झैँ अर्चावतार भगवान् स्वयं मन्दिरमा हामीले भगवान्ले आफै निमित्त भएर तत्तत् मनुष्यका भित्र बसेर आफै आएर प्रतिष्ठित भएर विराजमान भइबक्सिएको छ उहाँको सेवा। यसैले तपाईँहरूले हेर्नुहोस्, उद्धवजीलाई भगवान् श्रीकृष्णले वैकुण्ठ जाने बेलामा सँगै बस्यो, सँगै खेलियो बाल्य अवस्थादेखि। आज अब मलाई प्रभुले आज्ञा हुन्छ बद्री गएर तिमी बस, म वैकुण्ठ जान्छु भनेर कसरी छोड्ने भएर उद्धवजी 10 धारा रुँदै रुँदै उद्धवजीले प्रार्थना गर्नुभयो, प्रभु हजुरको वियोगमा म कसरी बस्न सक्ने भएर, मेरा वियोगमा तिमी कसरी बस्न सक्छौ र म बसेको छु कहीँ, मेरो दर्शन गरेर अर्चावतारको बद्रीनारायणमा गएर त्यहीँ बस, मैले बोलाएको दिन आउनु। सबै गर, यो गर, त्यो गर भन्दै भन्दै गएर आखिरीमा के भनिन्छ, त्वं भावयोग परिभावित हृत सरोजे। एकादश स्कन्ध कृष्णले अर्जुनलाई के अरे उद्धवजीलाई भन्दै हुनुहुन्छ, त्वं भावयोग परिभावित हृत सरोजे आशय श्रुते चितपथो ननुनाथ पुंसाम यद्यद्धियातौर्गाय विभावयन्ति तत्तद्वपु प्रणयसे सदनुग्रहाय। अब हेर्नुहोस्, सकृत यदङ्ग प्रतिमान्तराहिता, सकृत यदङ्ग प्रतिमान्तराहिता मनोमयी भागवतीं ददौ गतिम। सकृत यदङ्ग प्रतिमान्तराहिता मनोमयी भागवतीं ददौ गतिम। हाम्रा भगवान हरि भगवान आएर गरुड वाहन भएर गरुडमाथि बसेर लक्ष्मीलाई काखा राखेर आमा दयालु छन्, कतै बाबाले चाहिँ दया गर्नुहुन्न कि भनेर चौकीदारी गर्न वक्षस्थलमा आमा विराजमान हुनुभएको छ। उहाँसित तपाईँले प्रार्थना गर्नुहोस्। प्रतिदिन आएर एकखेप राजकुल न्याय भन्छन् एउटालाई। हेर्नुहोस्, दुई भाइ झगडिया थिए कसैका, जेठो फटाएर छ, जेठाले आफ्नो अंश खाइसकेर बाबामा मरेर गए, भाइका अंशमा दाबी गरेको रहेछ। अनि दाजुले मैले अंश बन्नै गरेको छैन, पाएको छैन, मैले अंश बन्न गरी पाऊँ भनेर मुद्दा दायर गरौँ। मुद्दा दायर गर्यो, सरकारले लिएर तारिकै भए चल्दै गए। अब उसले डोर्याएपछि दाइले डोर्याए, प्रतिवादी त लाउनै पर्यो। प्रतिवादी लगाउनलाई भाइले पनि लगाए, तर भाइ केही गर्दैन, अब जे गर्छ गर्छ, साँचो कुरो अब मैले छोड्दिनँ, अब हाम्रो दाइले झुटो छोड्नुहुन्न, अब कसरी हुन्छ मेलापत्र हुँदैन भने ती भाइ चाहिँ के, भाइले चाहिँ त्यो राजाका दरबारका बाहिरपट्टि चौरामा गेटमा एउटा सिपाही रहेछन्, पुलिस। ती पुलिस चाहिँ सित कहिले हो त्यो भाइले मित लगाउनु पाएको रहेछ। तिनलाई भित्र जान आउँदै गर्मीको समय क्या र भित्र चाहिँ पङ्खा लागिरहेको छ, शीतल छ, त्यहाँ जान भएर गेट खोलिदिँदा रहेछन्, गोटा भित्र गएर दिनभरि शीतलमा बस्छ, बेलुका आउँदा आउँछ। आउने बाटो चाहिँ त्यही दाइका घर आएर रहेछ बाटो, आफ्ना घर आउने। दाजुका घरबाट त्यता जान्छ, दरबारतिर जान्छ, दरबारबाट फेरि बेलुका आउँछ, दाइकै घरबाट आफ्ना घर जान्छ। तारिक चलिराखेको थियो, मुद्दा चलिराखेको थियो। कुनै दिनपछि ऊ न दरबारियासित कसैसित बातचित गर्छ, केही पनि गर्दैन, शीतल भएर जान्छ, त्यति हो। तर दरबारमा जान्छ, दरबारका घेरा कम्पाउन्डभित्र गएर उसका मित्रले गेट खोलिदिन्छ, एकछिन ऊ बसुन्जेल अनि फेरि आउँछ। दाजुले देखे, यो त अब दरबारमा जाँदै आउँदै गर्छ भने दरबारका मानिसलाई, सर्वोच्चका मानिसहरूलाई यसले हात हालिसकेका रहेछ क्या र मतिर फर्किँदै मुखान नहेरी हिँड्छ यो भन दाजुका मनले। ऊ सिधा थियो बिचरा, आफ्नो काम गयो आयो सुत्यो घर बस्यो, तारिकका दिन जान्थ्यो, तारिक बुझ्थ्यो आउँथ्यो। धेरै दिन भएपछि दाजुलाई डर लाग्यो, अब छिनिँदैन, आफ्ना कुरा सुनाइ पनि गर्दैन, गवाई त सबैका छन् तर सुनाइ हुँदैन। यसले माथिकालाई चाहिँ आफ्नो बनायो सोलै आना, अब मैले सबै साँचो बक्तै गए सबैले भने मैले अन्याय गरेको गाउँलेले जानेका छन्, यिनी फलाना फलाना गवाईलाई लग्यो भनेदेखि मलाई दण्ड सजाय हुन्छ भन्ने दाजुका मनले दिएको। एक दिन त ए भाइ यता आइज भनेर बोलायो। अब के गर्नु, तैँले पनि दुःख पाइस्, मैले पनि भोकै बस्न लागे, अब आधा दिनुहोस् भने मलाई एक तिहाई भए पनि दिएन त। तपाईँले डोर्याउनु भएको छ, म डोरियो जेसुकै होस्, म केही पनि जान्दिनँ, जसले जसको हुँदो हुन्छ त्यसैले जित्दछ। अब उसले सोधे भने अब क्या र यसले अब दरबारलाई आफ्नो बनाएछ, अब मैले पिटाइ खान्छु भनेर डराएर छोडिदियो मुद्दा, तारिक छोडिदिएपछि त एकतर्फी फैसला भयो र आफ्नो सम्पत्ति सुरक्षा भयो भाइको जस्तै। दरबार भनेको के हो? भगवान श्रीमन्नारायण श्री हरि भगवानको सन्निधि छ दरबार। तपाईँहरू आउने जाने गर्नुहोस्, न ज्ञान छ तपाईँलाई, न ध्यान छ, न तत्त्व जानेको छ, न वेदान्त पढ्नु भएको छ, न केही छ। आएर बस्नुहुन्छ, जानुहुन्छ, दर्शन गर्नुहुन्छ। यसरी आउने जाने गरेपछि के हुन्छ त? यसलाई भन्छ राजकुल महात्म्य। राजकुलका महात्म्य भनेको के हो? राजा घरतिर आउने जाने गर्दाखेरि त्यो दाई फटाले आफै छोडिदियो मुद्दा। हाम्रा दाई भनेका हाम्रा पाप हुन्, जसले संसारमा राखेका छन् हामीलाई। यी पापले हामीलाई 84मा लान्नन् कि कहाँ लान्नन् कि सुँगुर कुकुर घोडा खच्चड बनाउन्नन् कि सर्वस्व गरेर दुःख दिइराखेका छन्। तर यी पाप भगवान्देखि डराउँछन्। अब हामी चाहिँ राजाकुल महात्म्य भनेको भगवान राजा हुनुहुन्छ उभय विभूतिका, भगवानको दर्शन गर्न हामी बिहान गयौँ, बेलुका गयौँ, सकेनौँ दिनमा एक खेप्ता गयौँ। गोडा किन भएका हुन्? गोडा भएका मन्दिर टेक्नलाई हामीले पुस्तक बाँडेका छौँ, कसैले पढ्ने भए। गोडा भएका मन्दिर टेक्नलाई, हात भएका झाडु बढारू गर्नलाई। हिजो एउटा मुरली पण्डितजी आउनुभयो रेडीबाट, उहाँले बिहान उठेर पुराना बुहारीले चाहिँ सनक्क झाडु लगाउनु भयो, आफ्नो लाउनु भयो, नाली लाउनु भयो, गाईको गोठामा गएर नालीमा साफ गर्नुभयो भन्छन्। मैले त देखे होइन, हाम्रा विद्यार्थीहरूले भन्छन्। स्वरूप त के हो? अम्बरीश राजाले झाडु लगाउनुहुन्थ्यो बाटामा। आज पनि जगन्नाथपुरीमा रथयात्रामा राजवंशका कसैले झाडु लगाउँछन् अघि अघि। त के हो? भगवानको सेवक अर्चावतार भगवान हुनुहुन्छ, त्यहाँको सेवा गरियो भनेदेखि अवश्य भगवानले कृपा गरिबक्छ। प्रभु म त सधैँ मन्दिर आएर बस्न पाउन्न, म कहिले कहिले आउँछु, अलिक घर पनि परै छ, मैले दिनदिनै आउन सक्दिनँ, कसो गर्ने त भन्छन् कसैले। तिमीले त्यो भगवानको त्यहाँ आएका बेला दर्शन राम्रो गर, तिमीले गर्न सक्छौ, आफूले गरिया जाने सेवा गर, सक्दैनौ भगवानको हृदय तलदेखि माथिसम्म दर्शन गर अनि मनमा राख त्यसलाई। देखेको चिज आज देखियो भोलि देखियो, देखाएपछि त्यो विग्रह आफ्नो शरीरमा ध्यानमा आउँछ। वैकुण्ठनाथलाई पो देख्न सकिएन, अन्तर्यामीलाई देख्न सकिएन, रामकृष्ण गइहाल्नुभयो देख्न सकिएन, अर्चावतार मन्दिरकालाई त देखिन्छ। त्यसलाई मनमा राखेर घर गएका बेला नि सम्झिराख, फुर्सद हुँदा आउँदै लाँदै गर, मनमा थप्दै गर, त्यो दर्शन थप्दै गर, मनमा ताजा बनाइराख दर्शनलाई। के गर्नुहुन्छ? अवश्य मोक्ष मिल्छ। उद्धव बद्रीनारायणको दर्शन गरेर बस्छ तिमी, अलकनन्दाको पानी पिउ तिमीले, जाडो हुन्छ प्रभु नुहाउन सकिन्न भने तिमीले दर्शन गर अलकनन्दाको, तप्त कुण्डमा स्नान गर नि त, ताता कुण्डमा। इक्षयालकनन्दाय विधूता शेष कल्मष त्वं भावयोग परिभावित हृत सरोजे आस्ये सुहृदेक्षित पथो ननुनाथ पुंस यद धिया तौरुगाय विभावयन्ति तत्तद्वपु प्रणयसे सदनुग्रहाय। यो विग्रहलाई जसले सकृत यदङ्ग प्रतिमान्तराहिता, श्लोकको अर्थ पढ्नुहोस् तपाईँहरूले। सकृत भनेको एक बार, यत अङ्ग भनेको अर्चावतार भगवानका शरीरको जो अङ्ग हो, भगवानको जो अङ्ग हो वैकुण्ठनाथको, त्यसको प्रतिमा भनेको अर्चावतार मूर्तिमान भगवान हामीले प्रतिष्ठा गरेर राखेका विग्रह। सकृत यदङ्ग प्रतिमा अन्तराहिता ध्यान विषयीकृता, भगवानका विग्रहलाई, अर्चावतार भगवानका विग्रहलाई हामीले मनमा राखेर जाउँ। यदङ्ग अन्तराहिता मुक्तिम ददाति। सकृत यदङ्ग प्रतिमान्तराहिता मनोमयी भागवतीम ददौ गतिम। मनोमयी भनेको मनले सम्झिँदा मात्रै भगवानलाई प्राप्त गर्ने, भगवानका चरणारविन्दमा हिजो अस्ति तपाईँहरूले कथा सुने झैँ गरेर वैकुण्ठमा गएर भगवानका काखा लगेर राखिदिने, भगवानका चरणारविन्दमा लगेर राखिदिने काम त्यो ध्यानले गर्दछ। कुन ध्यानले? मन्दिर गएर दर्शन आएर गरेका। कसरी दर्शन गर्ने त? मलाई त पूजा गर्न मन लाग्यो नि त। हेर्नुहोस्, हामीले यज्ञ गर्छौँ, भगवान अर्चावतारको ध्यान गर्छौँ, दर्शन गर्छौँ, पूजा गर्छौँ। दर्शनले मात्रै हुँदैन नि, हामीलाई चाहिँ खानुपर्छ अरे, भगवान चाहिँ केही पनि नगर्ने त। अर्चावतारलाई अचेल हामीलाई त भावना छैन, कहिले 5 मिनट त्यहाँ राखो, कहिले 15 मिनट राखो, कहिले 1 घन्टा टाइम टाइम गरिराखो, त्यो होइन। टाइमले जति बेर बजाउनु पर्ने हो त्यति बेर। घन्टा बजाएको अर्थ के हो? गरुडको पखेटा हेर्नुहोस्, गरुडजीका पखेटा यस्ता, चराका पखेटा यस्ता हुन्छन्। गरुडजी कसरी उठ्नुहुन्छ? यसो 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 गरेर उठ्दछन् गरुड। त्यो यसो यसो गरुड उठ्दा पनि के हुन्छ? गरुडका पखेटाबाट 4 वेदको ध्वनि निस्किन्छ। वेदात्मा विहगेश्वर, गरुडजीको नाम वेदात्मा विहगेश्वर भनेर तपाईँहरूले स्तुति गरिरहनु भएको छ। वेदमय भगवानको गरुडजीका पङ्ख छन्। घन्टा बजाएको गरुड घन्टा हो। जानेकाले विधिवत बनाउनुपर्छ। एउटा फुच्चेलाई जे मन लाग्यो त्यही लगाउनु हुँदैन, विधिले बताउनुपर्छ। ट्याङ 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 बजाउनुपर्छ। ट्याङ ट्याङ पनि होइन, ट्याङ गर अनि 1 घन्टा बिसाउने पनि होइन, त्यसरी बजाउनुपर्छ। गरुडजीको पखेटाबाट उठ्दा उनी जसरी 4 वेदको ध्वनि निस्किन्छ, त्यस्तै गरी यो घन्टाबाट ध्वनि निस्किन्छ, भगवानको भोगराग हुन्छ। भोगराग कसरी गर्नुपर्छ त? तपाईँले आफूले कसरी, यथा देहे तथा देवे, आफ्नो शरीरलाई के चाहिन्छ? मलाई साग चाहियो, दाल चाहियो, चामल चाहियो, घिउ चाहियो। कस्तो घिउ चाहियो? चोखो चाहियो। कुनै पनि यज्ञ, नित्य यज्ञ, नैमित्तिक यज्ञ, हाम्रा प्रभु अर्चावतारलाई नदेखिने भगवान छोडिदिइराख न, नदेखिने भगवानलाई, बाहिरका देखिने भगवानलाई देह देह उहाँले खाइदिनुहुन्न क्या, देखाइदिए खुसी हुनुहुन्छ। हाम्रा मित्रले हामीलाई देखाउने मात्रै लाने, हामीले कोठा तालचा बन्द गर्ने भने हामी खुसी हुन्छौँ त? मित भए पनि लौराले हान्छौँ, भोकै राखिस् भनेर। तर भगवान तपाईँले 1 किलोको लगेर, 4 मानाको लगेर, एक पाथीको लगेर, कति लगेर भोग लगाउनुहुन्छ, पर्दा बन्द गरेर फेरि ताली बजाएर पुजारी गएर हेर्दा जतिको तति नै हुन्छ। भगवान्ले जतिको तति नै छोडिदिइबक्सिन्छ, खाइबक्सिन्न, हेरिबक्सिन्छ। खाइदिने हो भने के हुन्छ थाहा छ तपाईँलाई? भोलिबाट ताल चलाउनुहुन्छ मन्दिर, लगे जति भोग लागे जति भगवान्ले खाइदिने, अनि भक्त चाहिँ राम राम गर्ने, यहाँ यस्ता देवता पूजा गर्दिनँ भन्नुहुन्छ तपाईँले। त्यसो भएको हुनाले हाम्रा नानीहरू, केटाकेटीहरू, पुजारी सबै भक्तहरू भोकै राख्छन्, मर्छन् भनेर भगवान्ले खाइदिइबक्सिन्न, हेरेर दर्शन मात्रै गरिदिइबक्सिन्छ। तपाईँले जति लगेर टक्राउनुहुन्छ मन्दिरमा अर्पण गर्नुहुन्छ, भोग लगाउँदा तुलसी नराखेको स्वीकार गर्नुहुन्न। तर पहिले धुरसी धुर वधुर्वन्तन धुर्वतन जोस्मान भगवान्लाई अभिषेक गराउनु पर्यो, पञ्चामृत, दुध चाहियो, दही चाहियो, घिउ चाहियो, गाईको, शुद्ध गाईको, मिस्कटको त रोगको ढिकुटी एक नम्बरमा, दुई नम्बरमा भूत बनाउँछ त्यसले हामीलाई। जब भैँसीकै हुन्न भने नक्कली गाईको हुँदैन, सत्य गाई चाहिन्छ। तपाईँहरूले सत्य गाई अचेल बिर्सिसक्नु भएको छ। पुराना जमाना एक मुठी दिए पनि पाँच मुठी दिए पनि पवित्र गाई हुन्थे। पवित्र गाई अनेक प्रकारका हुन्छन्, तिनीहरूका मध्येमा अहिले तपाईँहरूले यहाँ गाई देख्नुभएको छ, पछाडि त्यहाँ भगवान देख्नुभएको छ। त्यहाँको गोमूत्र ल्याएर हामीले पवित्र हुन्छौँ, त्यहाँको गोबर ल्याएर हामी पवित्र हुन्छौँ। तिनी गाईका दुधले, घिउले हामीले भगवानलाई धुरसी गर्दछौँ। पञ्चगव्य खान्छौँ हामीले पवित्र हुनका लागि, पञ्चामृत खान्छौँ। धूप र पञ्चगव्य पञ्चामृत नभई, गाईका घिउमा भिजाएका बत्ती नभइकन आरती हुँदैन। हामीले जे मन लाग्यो त्यही गर्छौँ। राम्रा चिजले, शास्त्रले बताएका चिजले भगवानको सेवा गर्यो भने रोग व्याधि सबै अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम पढ्नुभएको छ नि तपाईँहरूले। हामीले जे मन लाग्यो त्यही गऱ्यौँ भने त्यो काम गर्दैन त्यसले। त्यसो भएको हुनाले गाई चाहिन्छन्, गाईको धुप चाहिन्छ, दुध चाहिन्छ। भगवान्लाई जति सकिन्छ एक मुठी भए पनि, एक मानु भए पनि, धेरै भए पनि भगवान्लाई देखाइदिए हुन्छ। देखेर प्रसन्न भइबस्नुहुन्छ भगवान्। अनि देखेर मात्रै भगवान् अघाउनुहुन्छ त अघाउनुहुन्छ। अर्चावतारले के गर्नुहुन्छ? यति सजिलो, मैले खाइदिएँ भने यिनीहरू भोकै मर्छन् भनेर दर्शन मात्रै गरिदिइबक्सिन्छ। खाना बेला कहाँ जानुहुन्छ भगवान् थाहा छ तपाईँहरूलाई? उहिले एउटा भजन गाउँथ्यो कि गीत गाउँथ्यो कि हो, बिहान उठे बजारी जाने दिउँसो काशीमा, भोजन गर्ने ठाकुर पुरी शुक्ल द्वारिका भन्थे आफ्नो आफ्नो तालमा। त भगवान् त्यस्तै अर्चावतार हरि भगवान् त्यहाँ भइबक्सिन्छ। यहाँ जो हुनुहुन्छ उनीहरूलाई जसका सन्निधिमा जहाँ जसको विग्रह हामीले भगवान्लाई प्रतिष्ठा गरेका छौँ, तिनी भगवान् त्यहाँ मन्दिरमा हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ? हामीले भोग बनाएर पवित्र बनाएर लगेको चिज भगवान् भोकले मरिबक्सेको छैन, हाम्रा उद्धारका निमित्त स्वीकार गर्नुहुन्छ। भगवान्ले के भन्नुहुन्छ? हाम्रा गच्छे अनुसार यदन्न पुरुष तदन्नास्तस्य देवता, जे तिमीले खान सक्छौ पवित्र चिज त्यसका देवताले त्यही खान्छ, त्यसैले सेवा गर। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्तिपहृतम अस्नामि प्रयतात्मना। तितेपातीको मन्टो पनि यदि भक्तिले प्रेमले दिन्छौ भने मैले खान्छु भनिबक्सिएको छ। अवतारमा, कृष्ण अवतारमा भगवान्ले विदुरानी कहाँ के खाएर देखाउनु भयो? हामीले कथा सुनेका छौँ, जानेका छौँ। प्रेमसित मुछेर विदुरन्नानि भुजे सुचेनी गुणवन्ती च, पवित्र पारेर हामीले भगवान्लाई दिन्छौँ, देखेर पवित्र बनाइदिइबक्छ। पवित्रै चिजलाई पनि पवित्र, पानी पवित्र हो नि त, पानी पवित्र हो, पानीलाई ल्याउँछौँ र हामीले पवित्र बनाउँदा के गर्छौँ? पुण्यवाचन बनाउँछ गर्छौँ, कर्मपात्र बनाउँछौँ हामीले, वेदले मन्त्रले संस्कार गर्छौँ। नुहाउने बेला हो, नुहाउँदा हुँदै पानी त चोखो छँदैछ, त्यो पानीलाई अझ चोखो पार्छौँ हामीले। कसैले जल स्नान गर्छन्, कसैले वारुण स्नान गर्छन्। वारुण स्नान भनेको मन्त्रले सहित स्नान गर्नु। आपो हिष्ठा भयो भवस्तान ऊर्जे ददातन इत्यादि मन्त्र पढेर स्नान गर्नलाई वारुण स्नान भनिन्छ। भगवान्लाई स्नान गराउने, सबै थोक गर्ने, भगवान्ले देखेर पवित्र गराइदिइबक्सिन्छ त्यो वस्तु। पवित्र गराएको भगवान्ले कहाँ बसेर खानुहुन्छ त? तपाईँका मुखमा बसेर।
अन्नाद्यम पुरतो नेस्तम, यो श्लोक कण्ठ गर्नुहोस्। आफूले भने पेटभरि मिठो मसिनो खाने, भगवान्लाई टुसुक्कै एक देखाएर मैले त सातो देखाइदिन्छु भगवान्लाई भन्छन् पुजारीले भने, तिमी पनि सातो नै खाउ न। आफूले मिठो मसिनो पकाएर खान्छौ, भगवान् अर्चावतार हेला गर्छौ। अर्चावतार भगवान् बोल्नुहुन्न, विभवावतारमा रामकृष्ण अवतार लिएर यो गर यो गर त्यो गर नगर, गरेनौ भने तिमीलाई यो फल मिल्छ, गर्यौ भने यो मिल्छ भनिबक्स्यो। भगवान् बोल्दा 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 थाकेर वेदमा बोल्नुभयो, इतिहासमा बोल्नुभयो, पुराणमा बोल्नुभयो, दिव्य प्रबन्धहरूमा बोल्नुभयो। भगवान् दिक्क परेर अब म मौनी व्रत एउटा अवतार लिन्छु भनेर अर्चावतार लिनुभएको भगवान्। अर्चावतारमा बोल्नुहुन्न। हामीले भगवान्ले अराए बमोजिम काम गर्यो भने हामीलाई त्यही कामको फल दिइबक्सिन्छ, राम्रो गऱ्यौँ भने, नराम्रो गरे त्यही दण्ड मिल्छ हामीलाई। अर्चावतारमा मौन भएर बस्नुभएको छ, तर हामीले लगेको चिज देखेर पवित्र गराइदिइबक्सिन्छ। खाने बेला भक्तका जिह्वामा अन्नाद्यम पुरतो नेस्तम, अन्न आदि अगाडि राखिदिएको। चक्षुषा प्रपुनाम्यहम, भगवान्ले आफै भन्दै हुनुहुन्छ, ब्रह्माजीलाई पुजारी बनाएर आफूले पूजा लिँदा पहिलो बाली ब्रह्माण्ड सृष्टि गरेर ब्रह्माजीलाई शरणागति भए, ब्रह्माले मेरो पूजा कसरी गर्ने भएर भगवान्ले स्वयं बताइबक्स्यो, यसरी यसरी गर्नुपर्छ र ब्रह्माजीलाई त्यति बेला भन्दै हुनुहुन्छ, अन्नाद्यम पुरतो नेस्तम चक्षुषा प्रपुनाम्यहम रसान अस्नामी दासस्य जिह्वायाम कमलोद्भव। हे कमलोद्भव, हे ब्रह्माजी, मेरा दासका जिब्रामा बसेर खान्छु मैले खाने बेला। त्यही भएर भागवतको सेवा बिना भगवानको सेवा व्यर्थै हुन्छ। भागवत सेवा बिना भगवानको सेवा कसैले गर्छ भने अर्चावतारमा पनि भगवानका सन्निधिमा भागवत आचार्यहरूको सन्निधि हामीले बनाएका हुन्छौँ, राखेका हुन्छौँ। बाहिर पनि एउटा अतिथि आएछ भोकैको गुहार गुहार भन्छ, त्यसलाई नदिने, आफू मिठो बस्यो त्यहाँ भगवान्लाई देखाएर मैले त भगवान्लाई भोग लाएर खाएको छु, म यसै तर्छु भने तर्दै हो, खाल्टा जान्छौ। अतिथौ तिष्ठति द्वारी अपो अस्नाति यो नरः आपोसरम सुरापानम अन्नम गो मांस भक्षणम। अन्न खाए गो मांस बराबर, सुरापान गरे बराबर अन्न के अरे जल। भगवानका विग्रहलाई त्यहाँ रुँदै गरेका छन्, तिनलाई भोकै राखेर तिमीले खायौ भने दिएर खानुपर्छ, दिएर खानुपर्छ। देवतालाई, देवताहरू सजिला छन्, खाइदिन्नन् सबै, अग्निमा आहुति गरेकादेखि बाहेकको हेरेर चोख्याइदिन्छन्। भगवान्ले हेरेर चोख्याइदिनुहुन्छ, सबैको अन्तर्यामी भएर सबैलाई रक्षा गर्ने अर्चावतार भगवान बाहिर नबोली नबोली भक्तका हृदयमा मुखा गएर अनि म अर्कै रूप लिएर जीव निहार गर्छु, मैले खान्छु। अन्नाद्यम पुरतो नेस्तम चक्षुषा प्रपुनाम्यहम रसान अस्नामी जिह्वायाम भक्त दासस्य जिह्वायाम कमलोद्भव। हे कमलोद्भव, ब्रह्माजीलाई भगवान्ले पूजा पद्धति बताएका प्रकरणको अर्चावतार भन्दा शरण हाम्रो केही छैन। अर्चा शरणागति गर्ने अर्चावतारका बाहिर गएर प्रार्थना जे गर्नुपर्छ त्यही गर्ने, भगवान्ले अवश्य पुरा गरिबक्सिन्छ। तर शुद्ध वस्तुद्वारा भगवानको सेवा गर्नुपर्दछ। सबैभन्दा शुद्ध जल, अन्न, गौ, गाईको दुध, घिउ। गाईको सेवा ब्राह्मणको सेवा भन्छन्, सबैको प्राणी मात्रको सेवा, यही नै भगवानको सेवा हो। सबैका भित्र भगवान हुनुहुन्छ नि। यिनी मनुष्यको प्राणीको सेवादेखि लिएर अर्चावतारको पहिले सेवा गर, अनि त्यस प्रसादले सबैको आफ्नो लक्ष्य अनुसार शक्ति अनुसार सेवा गर, त्यही नै भगवानको सेवा हो। हरिरेव जगत जगदेव हरि हरितो जगतो नहि भिन्न तनु इति यस्य मति परमार्थ गति सनरो भव सागर उद्धरति। संसारबाट पार हुन्छ त्यो व्यक्ति जसले भगवदात्मक यो जगत छ भनेर चाहिँ सम्झिरहन्छ निरन्तर। यी सबै भगवान हुन्। हेर्नुहोस्, मेरो छोरो, मेरी छोरी, मेरी बुहारी, मेरा बा, मेरी आमै भन तिमीले यही मनुष्यमा संसारमा घुम्नुपर्छ। सबै भगवान, छोरो भगवान, छोरी भगवान, पिता भगवान, पत्नी भगवान, पति भगवान, सबै भगवान। भगवान भने त शरीरभित्र भएका भगवानलाई न हो।
मलाई भन्छौँ हामीले, यो शरीर त म होइन, आत्मालाई मलाई भनेको हो। शरीर त भोलि सेलाउँछौँ। शरीरका भित्र म छु, मेरा भित्र भगवान भइबस्छ सबैका। अनि यी सबै के हुन् त? भगवान हुन्। कसैको सेवा गर्दा पनि हामीले जसको अतिथिको सेवा गर्छौँ, घरकाको सेवा गर्छौँ, परकाको सेवा गर्छौँ, गौको सेवा अत्यन्त ठुलो, सबैभन्दा ठुलो गाईको सेवा, तुलसीको सेवा। तपाईँहरूका अझ तुलसी हरिया देख्न पाइन छोड्यो। अन्न भने हामीले साग चाहिँ जने हरेक थोक गरेर हरियै पार्छौँ, तुलसी चाहिँ हुँदैन, के गर्ने त अरे? माथिबाट छानो गडाइदिने, तुलसी मार्ने चाहिँ ओखती गरिराख्ने, अनि त्यहाँबाट तुलसी हरिया हुन्छ नि त। लाउने ठाउँमा लाउनुपर्छ, खेतीलाई चाकडी गर्दा चाहिँ गर त। तुलसी मञ्जरी नराखेको भगवान्ले स्वीकार गरिबक्सेन, राख्नुपर्दछ, हेरेर पवित्र गरिदिइबक्सिन्छ। खाने बेला तपाईँका हृदयमा जिब्रा बसेर लिनुहुन्छ, भगवान्लाई विधिले भोग लगाएको खायो भने औषधि हुन्छ त्यो। भगवान्लाई अर्पण गरेको, विधिले अर्पण गरेको हेर्नुहोस्, अविधिले त्यसै फालिदिएको भगवान् भोका हुनुहुन्न, खानु लात मार्नुहुन्छ भगवान्ले। विधिले कसैले दियो भने शिरसा प्रतिगृह्णाति, शिरले स्वीकार गर्नुहुन्छ भक्तले दिएको, उसका गच्छे अनुसारको के दिन्छ भगवान्ले स्वीकार गर्नुहुन्छ। ठुलो मेलो सुरु गर भने फेरि मेलो पुग्छ, मेलो सकिँदैन। जति भने पनि हामीले अहिले यहाँ भएका हामीले हाम्रा उद्धारका निमित्त मनुष्य जति सबैमा भित्र भगवान हुनुहुन्छ भन्ने भावना गरौँ। गोब्राह्मणेभ्य शुभमस्तु नित्यम, मुखले शुभ भनेर हुँदैन। अनाथ प्राणीहरूलाई, मनुष्यलाई सबै भगवानको सेवा गर्ने बिउ चाहिँ गाई हुन्। गाईले गर्दैनौँ हामीले, अर्थोले गरेको केही हुन्न, बेकार जतिसुकै यज्ञ गरे पनि। वेदको गाईको वैदिकको रक्षा पहिले गरेपछि अनि धर्म सुरुवात हुन्छ, नभए आडम्बर मात्रै हुन्छ सबै। प्राणी मात्रको सबैको आफ्ना ठाउँमा बसेर आफ्नो कर्तव्य यो हो। त भगवानको सेवा उपाय रूपले, उपेय रूपले, जे रूपले गर्नुपर्छ अर्चावतारमा हामी गरेर हामीले जीवन बताउनुपर्छ। भगवानलाई बिर्सनुहुन्न, हाम्रो परम कर्तव्य यही हो। हामीले भगवानले पाँचवटा अवतार लिएर अरूहरूलाई पनि साथमा लिएर बताएका कुरा, यो वाल्मीकि रामायणको कुरा सबै भन्नलाई कहिल्यै सकिँदैन, तर मोटामोटी भन्न पनि 1-2 वर्षमा एक आवृत्ति बल्ल हुन्छ। 18,000को श्रीमद् भागवत भन्न नै 1.5 वर्ष लाग्छ भने यो त 24,000 हो। 24,000 वर्ष भगवान यहाँ बसेर गइबक्यो। तर रामायण र भागवत दुइटै नपढेकाले 11,000 वर्ष मात्रै भन्छन्। 10 वर्ष सहस्राणी 10 वर्ष शतानी च रामायणका टुप्पा, त्यति त राज्य गरेको हो। 13,000 वर्ष अग्निहोत्र गरेर भगवान राम गइबक्सियो। अहिले भगवानलाई हामीले बिदा गरेका छैनौँ। भगवान कहाँ भइबक्सिन्छ? जनकनन्दिनीलाई साथमा लिएर अयोध्याको राजगद्दीमा अभिषिक्त भएर आफ्ना परिकरहरूले सबैले एक एकवटा हातले सेवा गरे भने लक्ष्मणले दुईटा हातमा सेत चम्बर छत्र लिएर गद्दीमा विराजमान गरेर भगवानलाई राखी छोडेका छौँ हामीले। हामी वियोग हुन चाहन्नौँ भगवानदेखि।
तिनै भगवानले अर्चावतार लिएर यहाँ आइबक्सेको छ। अयोध्याका गतिका भगवान त अब जे हुनुपर्छ त्यही भएर बस्नुभएको छ, तर यहाँ यो रूपमा आउनुभएको छ भगवान। तैपनि प्रतिष्ठया सार्वभौमं सद्मना भुवनत्रयम्, प्रतिष्ठा गर्नाले यो फल मिल्छ, मन्दिर बनाउनाले यो फल मिल्छ, नित्य सेवा चलाउनाले गर्नाले यो फल मिल्छ। त्रिभिर मत साम्यताम्यात, तिनटै काम तिमीले गर्यौ भने म हुन पाउँछौ, तिमीहरूले म जस्तै भएर नित्य विभूतिमा सधैँका लागि बस्न पाउँछौ। तिमीहरू आफ्नो यो लोकमा आरोग्यले बाँच्नु छ र परलोकमा पनि भगवान कहाँ पुगेर भगवान जस्तै हुनु छ भने हामीले बस गाई वेद वैदिक अर्चावतारको दास बनेर हामीले आफ्ना ठाउँमा आफ्ना शक्तिअनुसार सबै प्राणी मात्र भगवानका परिवार हुन् भनेर वैकुण्ठमा गएकाले वैकुण्ठैमा गएकालाई कसरी मान्दछन् परस्परमा। कैङ्कर्य नित्य निरतैर्भवदेक भोगै नित्यैरनुक्षण नवीन रसार्द्र भावै नित्याभिवाञ्छित परस्पर नीच भावै मद्दैवतै परिजनै तव सङ्गसीय। परस्परमा आपसमा आफूहरू उसले उसलाई देउता मान्ने, उसले उसलाई देउता मान्ने गरेर आफू आफू परस्परमा भगवानका भक्तलाई देवता परस्पर मानेर भगवानको अनुभव गरेर नित्य विभूतिमा विराजमान हुनुहुन्छ नित्य सूर्यहरू। हामीहरू पनि यहाँ मिलेर सबैमा भगवत भावना गर्नुहोस्। तपाईँलाई को मेरो शत्रु, को मित्र, को के, सबै भगवान। तर यो कथाले मात्रै बास गर्नभन्दा व्यवहारमा पनि आउनु ल्याउन कोसिस गरौँ हामीले। धेरै के भन्ने यति नै भनेर अब यो आजको समाप्त गर्दैछु। अब भोलिको कार्य भोलि के हुन्छ या कार्यकर्ताहरूले उहाँहरूले केही भन्नुहोला। यतिमै अब यो थोत्रे डोको बिसाउँदैछु। श्री लक्ष्मीहरि वैकुण्ठनाथ भगवानको एक मिनट। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणाभिहता निशाचरसमो रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलयः सदा भवतु मे होम राम मामुद्धर। श्री सीतारामचन्द्र भगवान को, श्री भाष्यकार भगवान को, श्री लक्ष्मीहरि वैकुण्ठनाथ भगवान को, श्री समस्त भागवत वृन्द को,